अब अरूले के गर्छ कसो गर्छ त्यो त थाहा छैन। हामी आफ्नै बाटोमा लाग्ने हो र हामी आफ्नो बाटोपट्टि लागेर अब चुनाव सम्मुख आइसक्यो, कसले के भन्छ कसले के भन्छ भन्नेपट्टि चाहिँ होइन। अब हाम्रो सङ्गठन कतिको सुदृढ छ, कतिको सशक्त छ, कतिको बलियो छ त, दार्जिलिङ महकुमा क्षेत्रभित्र पर्ने यो समष्टिहरूको के कस्तो अवस्था छ त, अब सङ्गठनलाई कस्तो प्रकारले ढाँचागत हिसाबले चलाउनु पर्ने, अब यो निर्देशन दिनुपर्छ अध्यक्ष महोदयको मुखारबिन्दबाट भनेर चाहिँ हामीले अब सुरु गरेको यो सभाको यो धारावाहिक सभाहरू भइरहेको छ, भोलि पनि छ, पर्सि पनि छ। र आज यही क्रममा तपाईँहरू आउनुभएको छ। यो दोस्रो हाफको, दोस्रो सेकेन्ड हाफ सभा हो। योभन्दा अगाडि रेलिङ कैँजले समष्टिको सभा थियो र नभन्नु नभन्नु भन्नुपर्छ, तर कोही बेला करै पर्छ भन्नु कि। अनि यसो हाम्रो अहिले हेर्दैछु, यो पनि एकदम सर्ट नोटिसमा अनि समष्टि कमिटीको आफ्नै जिम्मेवारीमा ल्याउनु पर्ने कार्यकर्ताहरू, यसमा सेन्ट्रल कमिटीको महकुमा समितिको केही छैन, केही सहयोग छैन, आर्थिक सहयोगको त कुरो छैन, अरू केहीको पनि सहयोग छैन। ल्याउनुपर्छ त ल्याउनुपर्छ कसले? समष्टिको आफ्नो बलबुताले। त्यो पनि एकदमै समय पनि कम्ती पाएको। र यसो हेर्दाखेरिको जुन प्रकारको समष्टि कमिटीहरू आउँदैछ र त्यो समष्टि कमिटीको भाइहरूले खिच्दै हाम्रो अध्यक्षज्यूको पेजबाट, अरू अरू नेतृत्वहरूको पेजबाट अपलोड हुनु थालेको त सातो जानु थालिहालेछ मोराहरूको त। मनमा भन्ने होला यत्रो हुल देखेको भए त म गोर्खाल्यान्डमा मागिहाल्थेँ भनेर हो नि, त्यसो हुन्छ। यति हुल देखेको त चिच्चाइ चिच्चाइ गोर्खाल्यान्ड भन्नु थालिहाल्छ। अनि के गरौँ कसो गरौँ भनेर साह्रो पर्नु थालेछ मोरोहरूलाई, ऐठन पर्नु थालेछ। अनि ऐठन पारेपछि चाहिँ के छ भन्दा उहिलेको जस्तो क्या, त्यो ओल्ड स्कुल हो, पुरानो जमानाको त्यो आन्दोलनकालको त्यो 86देखिको एउटा कल्चर थियो क्या। यो कल्चर चाहिँ हामीले मास्नुपर्छ भनेको। त्यो कल्चर चाहिँ के थियो भन्दा चाहिँ अलिकति विरोध गर्यो, अलिकति अटेन, अलिकति पचेन, गद्दार सकिगयो, बाइकट सकियो। न्युज पेपरलाई त बन्द गराएको सुनचरीलाई उल्टा लेखेर यो जाति विरोधी भयो, पहाड विरोधी हो, अब यसलाई बन्द गर्नुपर्छ भन्दा एउटा प्रतिष्ठित, एउटा स्थापित नेपाली दैनिक समाचार पत्रहरू धरी बन्द गराइयो। त्यही स्कुलको हुँदा हामी त्यही स्कुलको प्रडक्टहरू हो, तर बिस्तारै बिस्तारै इभल्भ हुँदै गएर अलिकति हामी बेटर भयो जस्तो लाग्छ। अनि त्यो सोचलाई बिस्तारै बिस्तारै त्यागेर आज यहाँसम्म आएको छौँ। अनि सजिलो क्या, गद्दार भन्यो, पछिबाट पनि सजिलो हुनु, साह्रै सजिलो रहेछ नि त, केही स्पष्टीकरण दिनु पर्दैन, केही त्यसमा तथ्य परेन, दलाल भन्दै गद्दार भन्दै हाम्रो पनि यो दलाल गद्दार भन्दै हेर्नै नमाग्ला जस्तो गरिहाल्छ। अब त्यो सुरु गर्यो, तर यसपालि यस्तो कुरो चल्दैन। गद्दार पो हुनु अरे पार्टीको, दलाल गर्नु अरे। कसले भन्दाखेरि जसको आफ्नो जातै छैन, जसले उहिले केमा हो केमा जात बेचिसकेर खाएर जातको अत्तो पत्तो छैन, गोत्रको कुरै छैन, थरको कुरो छैन, पाछाको कुरो छैन, चुला ढुङ्गाको कुरो छैन, के को कुरै छैन। आज राज्यको कुरा गर्छ भन्दा सिङ्गो गोर्खा जातिले मागेको पो त गोर्खाल्यान्डको कुरो त। आज खुद्दारीको कुरा गर्छ भने त यो त हाम्रो जातीय अस्मिताको कुरो भनेर पो माग्छौँ त। अनि जसको चाहिँ जातै छैन उसको चाहिँ के को जातीय अस्मिता, केमा पोली खायो? ब्रिटिसहरूको रक्ति हुँदाखेरि त मालाग्दो नेपालीहरूले नेपाली हुनु लाज लागेर, गोर्खा हुनु लाज लागेर एङ्ग्लो भैटो पोल्ने हुँदाखेरि त जात पोली खाएको होइन, जात साटेको त होइन। किनभने धर्ममा जात परिवर्तन गर्नुपर्छ भन्ने छैन, छैन नि। मैले हेरेँ यहाँ यसो हेरेँ मैले, गुगल छ है, गुगलदेखि अहिले त तपाईँको कतिले त च्याट जिपिटी पनि चलाउँछ नि। च्याट जिपिटीमा मैले यसो हेरेँ, first Christian Nepali of Darjeeling लेखेको थिएँ कि the first Christian Nepali of Darjeeling is widely recognized as Padri Ganga Prasad Pradhan. प्रधानै छ त ऊ त, क्रिस्चियन हुँदैमा त यस्तो प्रतिष्ठित मान्छे प्रधानै छ। हाम्रो यहाँ भाइ सागर भाइ क्रिस्चियनै होइन, के लेख्छ भाइले? अनि रुचाले लेख्छ। हाम्रोतिर पनि थुप्रो छ साथीहरू, सबको आफ्नो जात छ, जात त त्यही हुनुपर्ने। जसले जात पनि पोली खायो तिम्रो त्यो नैतिक अधिकार छैन कि हामीलाई गद्दार र दलाल भन्ने त्यो नैतिक अधिकार छैन। पहिला पूजा गरेर फर्काउ जात, रीतिथिति गर, बुढापाका बोलाऊ, शुद्धिकरण गर, जातमा फर्क, गोर्खा हुव, तब चाहिँ गोर्खाको उत्थानको, जातिको हितको, खुद्दारको, गद्दारको, दलालको कुरा गर्नु सुहाउँछ। त्योभन्दा अगाडि अलिकति लाज छ भने पनि लजाउनु सिक्नुपर्छ। स्पेसली राजनीतिमा गर्ने मान्छेहरू लजाउनु सिक्नुपर्छ, नैतिकता हुनुपर्छ। अरूले त्यही सिक्छ आफूभन्दा मुनिकोले। यस्तो भइसकेको छ गद्दार भन्नेहरू। कसलाई गद्दार भन्दैछ? अनित थापाज्यूलाई कसलाई गद्दार गर्दैन? हामीलाई अरे। मेरो कुरा गर्नु छ भने त म त 86देखिको भुक्तभोगी पो त, सिक्किमतिर कुल्ली काम गरिकन हिँडेको पो त गोर्खाल्यान्ड आन्दोलनमा। अहिले पनि भन्छु, प्रमाणसँग गएर खोज्नुहुन्छ भने जानुहोस् पान्दाममा। अहिले हामीसँग छैन, अस्ति मात्र भेटेको थिएँ मिलन प्रधान होइन, गोजमुमो ट्रेड युनियनको सेक्रेटरी, त्यसको घरमा कतिपल्ट बसेको म आन्दोलनमा भिक्टिम भएर त्यहाँबाट स्कुल आएको हो म। आशा हिङमाङ दिदी नामसँग भन्दैछु, आज लेबुङमा छ उहाँको घर, हरसिङमा, त्यहाँबाट लुकी लुकी बसेको हो। आन्दोलनमा लुकी लुकी भिक्टिम भएर पढेको, त्यहाँदेखिको पो स्ट्रगल छ त हाम्रो त, यो त्यहाँदेखिको कन्ट्रिब्युसन छ त यो जातिको निम्ति त। 86देखिको कुरा आउँछ, सानो उमेरदेखिको जिन्दाबाद र मुर्दाबाद भनेर चिच्चाएको हो त्यति बेलासम्मदेखि नि। 2007को त कुरा नगरे पनि हुन्छ। जसले आन्दोलनमा सहभागी भएर युवाहरूलाई नेतृत्व गरेर 70-80वटा केस खायो, उसलाई चाहिँ कहाँ कुनी कहाँ कहाँ चेपमा आन्दोलनको अ पनि नगर्नेले गद्दार भन्नु चाहिँ सोच्नुपर्छ है। अलपत्रै नलेख है साथीभाइहरू, कोही बेला झम्कापेट भन्दा चाहिँ हुँदाखेरि चाहिँ कसरी गद्दार भन्दाखेरि चाहिँ भन्नु सक्नुपर्छ है। आफ्नो पार्टिसिपेसन पनि हुनुपर्छ। विस्थापित विस्थापित भन्छौँ, 2010मा केस खाएर 7.5 वर्ष त हामी त टाटी पार जेल झोडी जङ्गल बाँसघारी बसेको मान्छेहरू हो त। तर पनि आइया पनि नभन्ने जातिको निम्ति हामी केही गर्नुपर्छ भनेर 17मा पनि त्यत्तिकै जोस दिएर टाढी पार हुँदा हुँदै पनि state of Sikkim, district of Darjeeling अनि जलपाइगुडी पस्नु नपाउने कन्डिसनल बेल हुँदा हुँदै पनि लुकी लुकी आएर 17मा पनि खटेको, 17मा पनि लुकी लुकी तल भाषण दिने मान्छे पो त हामी त। अचम्म लाग्छ अचेल त, जे भन्दा पनि हुने होइन। केटाहरू डिमोरलाइज भएछ भन्दैछु मैले। अहिले छ त यहाँ कति पार्टीको अर्को पार्टीमा गएर नेतृत्व सम्हालिरहेको छ कतिजना भाइहरू, त्यस्ताका युथमा थियो हाम्रो समीर गुरुङ होइन, पताबुङको अमृत भाइ, उहाँले शहादत भन्छ नि, उहाँ शहीद भएको दिन होइन, भाइ पनि थियो। बोलेको भानी अहिले अर्को पार्टीमा छ, हाम्रै पार्टीको नेतृत्वहरू बोलेको भए पक्का त्यहाँ युवाहरूले टुक्रा टुक्रा पार्थ्यो। यो राजु बोलोस् मात्रै त दाजुको पछि पछि तल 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 बसेर मुनिन जस्तो तेलको हिसाब राखेर, चामलको हिसाब राखेर, इस्कुस बाँड्नेमा छट्टुहरू लिडरहरू माथि भन्नु बित्तिकै सुत्तै तल भाग्दै अनुहार नदेखाएर यहाँ पातले बसेर पताबुङ मात्रै बसिहिँडेर अहिले यहाँ साह्रो परेको बेला चाहिँ नेता भएर आज यहाँ बोलोस् त, योहरूको टुक्रा टुक्रा पारेन भने हामी होइनौँ भनेर त्यसरी उम्लिएको थियो। त्यस्ताका हाम्रो अमृत भाइ पनि थियो त्यहाँ, सुषमा नानाहरू पनि थियो। स्वयं विमल दाजुले आएर भाइ तिमीले भनेको मान्छ, तिम्रो कुरा खान्छ केटाहरूले, तिमी अलिकति बोलिदिनुपर्छ, केटाहरूलाई थमथमाउनुपर्छ, नभए आज राम्रो हुँदैन यहाँ। कति आन्दोलित भइरहेको हुन्छ, उत्रेले उत्तेजित उम्लिरहेको खुन, आफ्नो साथी त्यस्तो भइरहेको बेला आफू कतिजना नेतृत्वहरू लुकेर तल तल डराएर बस्दा कतिको चाहिँ रिस उठेको हुन्छ। त्यति बेला म स्वयं अनि आज हामीसँग हुनुहुँदैन दिनेश थिङ दाजु, उहाँलाई पनि केटाहरूले रेस्पेक्ट गर्ने हो। दिनेश थिङ दाजु र मैले बोलेर थमथमाएर सम्झाएको त्यति बेला पनि त्यहाँसम्म आउँथ्यो। हङ्गर स्ट्राइक हुँदा पनि त्यहाँ डिमोरलाइज भएर केटाहरू भन्दाखेरि होइन साह्रै भएछ भने पक्रिए पनि पक्रियोस्, म आफै जानु पर्यो भन्दा मलाई जानु नदिने अमृत भाइहरू हो। अप्ठ्यारो हुन्छ तपाईँहरूको टाढी पार केस छ, अप्ठ्यारो हुन्छ, जानु हुँदैन त्यहाँ, ओपनमा चाहिँ नआइदिनुहोस् दाजु भनेर 17मा पनि त्यतिसम्म खटेको। तर जब अब कुरा चिप्लियो नि हातबाट, अब जिप्टियो, युएपिए लागिसक्यो, सम्झाएको हो। त्यति बेला पनि विमल दाजुलाई सम्झाएको हो। सेरिटमा मैले कतिवटा आर्टिकल्सहरू पठाएको, त्यति बेला सेरिट थियो नि, अहिले पो वाट्सएप छ, वाट्सएपहरू त्यो यस्तो पपुलर थिएन नि त्यस्ताका। अनि फाइल्सहरू हामीले प्रायः प्रायः सेरिटमा ट्रान्सफर गर्थ्यौँ। सेरिट भन्ने एप थियो जो पछिबाट चाइनिज एप भएकोले अहिले ब्यान भएकोले गर्दा डिस्कन्टिन्यू छ। मैले त्यति बेला वेस्ट बेङ्गल एट्रोसिटी एक्ट 1947 एक्ट भन्ने रहेछ एउटा, त्यो लाउनु सक्छ भनेको थिएँ। त्यति बेला म नाम भन्दिनँ, एकजना हाम्रो युवाको नेतृत्व गरिरहेको भाइलाई, उहाँ भाइलाई दिनु, दिल्लीतिर बुझ्छौँ भन्दा मैले रिपिटेडली भनेको थिएँ। त्यति बेला पनि दाजुकोमा गएर, विमल दाजुकोमा, दाजु पिसफुल गर्नुपर्छ, यसरी जलाउने भत्काउने गर्नु हुँदैन। जहाँसम्म अब हामीले फिल गरेको छौँ यो जलाउनु दिइराखेको छ, भत्काउनु दिइराखेको छ, किनभने उनीहरूले हामीलाई काहीँ न काहीँ एकदम उग्र बनाइराखेको छ। यिनीहरू गान्धीवादी होइन, किनभने हाम्रो आन्दोलनको मूल आत्मा एसेन्स नै गान्धीवादी थियो। त्यो गान्धीवादी भएकोले गर्दा नै प्रशासनले हामीलाई दमन गर्नु सकेको थिएन, अलपत्र एरेस्ट गर्नु सकेको थिएन। त्यसैले गर्दाखेरि यो थाना जलाउने, गाडी जलाउने कामहरू गर्नु हुँदैन, यो सब गर्नु हुँदैन। जुन दिन यो सुरु भएर हाम्रो मान्छेले अझै उग्र हुँदै जान्छ, यो बम पड्काउने कामहरू गर्यो भनेदेखिलाई चाहिँ हामी आन्दोलनको केही सफलता त होइन, हामी आफै बिल्ली बाटो हुन्छौँ। यसो गर्नु हुँदैन है भनेर सम्झाएको पनि हो। अनि त्यति बेलाको फेमस डायलग, डर लाग्छ माइलाउनु नि भन्ने, ठिकै छ। अनि हामी डेटमा क्यालकाटा गयौँ, त्यसमा अलग्गै टर्चर थियो हामीलाई, कति टर्चर थियो हामीलाई याद छ नि। पुरन दाजुलाई हाउडाबाट अननोन अनआइडेन्टिफाइड मान्छेले च्यापै पक्रेर लग्यो, भरे पछिबाट बुझ्दा उहाँलाई इन्टरोगेट गर्नु लगिएको रहेछ। घुम्नु पनि डर छ नि भएर बस्थ्यौँ हामी। तर जब ब्लास्ट भयो, युएपिए लाग्यो नि, अब बुझ्यौँ नि त, माथि परबाट हेरिरहेको थियौँ नि त, त्यत्रो जेल नेल परेको अलिकति त याद हुन्छ। फेरि अलिकति हामी त किताबको त देखेको हो नि त, बुझेको हो नि त, संविधानहरू त हाम्रो त सिलेबसमै हो नि त, पढेको नि त कन्स्टिट्युसन्सहरू। किन इच्छा हुँदैन मुद्दाप्रति? जब जब आफ्नो उमेर पाकेपछि, आफू जन्मिएर याद आएपछि, जब जब पनि जाति उन्मुक्तिको सङ्घर्ष भएको छ तब तब हामीले सम्पूर्ण कुरा नै होमिएर अघि आएकै हो। तर बिचमा बसेर अचेल त त्यो इन्दु न चिन्तु गोरु न गाई टाउको दुखेको दबाई नैटमा लाई भने जस्तो त्यो यो छप्रीहरूले त बर्बाद बदनाम बनाइसक्यो। गोर्खाल्यान्ड त मागी खाने भाँडो भइसक्यो। गोर्खा त सजिलो, विनय दाजुले कुरा गर्नुभयो एकपल्ट त त्यो गोर्खा सु भन्ने जुत्ता रहेछ नि, त्यसको विरोध पनि गर्नुभयो नि। गोर्खाको त विरोध गर्यो, यो त व्यवसाय हो, सँगै फेरि गोर्खा हाट लाउँदै बेचिरहेको छ त। अन्त आज त गोर्खा भनेको त पोलेको मासु पाउने जग्गा होला जस्तो भइसकेको छ। ढुङ्गामा पोलेको सुँगुरको मासु खाने गोर्खा हाट कति झरिसकेको छौँ हामी अहिले। अनि सजिलो गोर्खा, गोर्खाल्यान्ड त्यति सजिलो होइन नि, यस्तो सजिलो विषय होइन। अनि अरूको चरित्र हनन गर्नु सजिलो छ, तर यसको ब्याकल्यासेसहरू के हुन्छ त्यो पनि सोच्नुपर्छ। र यस्तो कुरा छ हेर्नुहोस्, आफू लथालिङ्गै भएर साह्रो सजिलो। अनि यो चाहिँ अनित थापाज्यूको then हो, उहाँको then हो। किन मैले अस्ति पनि भनेको थिएँ, इक्जाम्पल म भन्छु है, एकजना मान्छेले एकदमै नराम्रो भन्यो, एकदम नराम्रो नराम्रो गाली गलोज गरेर मसँग त ओपन च्यालेन्ज अरे, म त भिन्नै हो मान्छे, म आलोक कान्तमणि थुलुङ हो, म अनित थापा होइन, मेरो अलिकति डिफरेन्टै हुन्छ, म त रिस उठ्छ, म त रिसाएँ। उहाँले सम्झाउनु त्यो सब नगर्नु, नभए त जाने घरमै जाउँ, के चाहिँ हुन्छ? कस्तो कस्तो टक्कर गरेर त बसिएको, कस्तो कस्तो परिस्थिति त देखेर आएको, नाति के हुन्छ अहिले त? जाउँ भन्दाखेरि नगर्नु, जिडी गर्नु भन्दाखेरि जिडी पनि हामीले एकदम एफआइआर स्ट्रिक्टसँग गरेको, 24 घन्टा नबित्दा एरेस्ट भएको थियो त्यो मान्छे सुकुनाको, तपाईँलाई याद पनि छ होला। 24 घन्टा बित्नु नपाई एरेस्ट भयो। म एउटा महकुमा समितिको प्रेसिडेन्टले रियाक्ट गर्दाखेरि त 24 घन्टाभित्रमा एरेस्ट हुन्छ भनेको अनित थापाजीले रियाक्ट गर्यो भने के हुन्छ? पातालबाट पनि खोजेर निकालेको हुन्छ। तर उहाँले नगरेको यो बुझ्नुपर्छ है। बल जब्ती हुँदैन डेमोक्रेसीमा भन्छ, होइन, म होइन भन्छु। अहिले जल्दो बल्दो अघि थुप्रोपल्ट भनिसके, जल्दो बल्दो उदाहरण त हेर्नुहोस् न, भेनेजुएला जो चाहिँ नेसनल पोलिटिक्स होइन, इन्टरनेसनल पोलिटिक्स।